सो तपाईँले चाहिँ कसरी यो लास्ट आवरमा आफूले ह्यान्डराइटिङ चाहिँ सुधार्नु भयो?
भन्नुपर्छ चाहिँ यो सहिलो थिएन होइन, मैले भन्दिनँ सहिलो थियो, किनकि आज म अब यहाँ आएर चाहिँ सहिलो थियो भन्यो भने चाहिँ मैले पहिलाको वेदान्तलाई चाहिँ झुट बोलाए जस्तै हुन्छ क्या। मलाई थाहा छ त्यो कति गाह्रो थियो भनेर होइन। के यो पालिको एसईको पेपर सबभन्दा सहिलो होइन, एसईको इतिहासकै सबभन्दा सहिलो पेपर आयो भने पनि के मेरो 4 जिपिए आउँछ त? एन्सर वाज नो, किनकि मेरो ह्यान्डराइटिङै त्यही थियो क्या।
एक महिनापछि चाहिँ म्याजिकली उहाँले छापेको जस्तो लेख्न थाल्नुभयो कि।
फेरि हाम्रो स्कुलमा अरू सबको ह्यान्डराइटिङ राम्रो थियो कि, सब टपरहरूको होइन, सब क्वेसन आउने सबको ह्यान्डराइटिङ राम्रो छ, अनि मेरो नराम्रो भयो भने चाहिँ हुन्छ। राति 3-3 वर्षमा ह्यान्डराइटिङ लेख्थेँ मैले नपढिकन, त्यो थियो। अनि कहिलेकाहीँ त डर पनि लाग्थ्यो, फेरि पढेँ होइन क्वेसन कस्तो आउने हो।
उहाँले चाहिँ आफ्नो सेट बुक्स प्र्याक्टिस गर्न छोडिदिएर लास्टको अन्तिम एक महिना सिम्पली ह्यान्डराइटिङमा मात्रै इम्प्रुभ गर्नको लागि इन्भेस्ट गर्नुभएको विद्यार्थी हुनुहुन्छ।
म एसईको बेला हुँदा चाहिँ यस्तो एडभाइस दिने होइन, अनुराग दाईको भिडियो थियो, अनि एउटा पढाइ मन्त्र थियो, अरू चाहिँ कोही थिएन होइन यस्तो दिने। अनि म हजुरहरूलाई आज त्यही भएर आएको मेन चाहिँ होइन।
नमस्कार, तपाईँहरूलाई पढाइ मन्त्रको रेगुलरली स्याटरडे स्याटरडे हुने टपर्स मास्टर क्लासमा म अनुराग सिलवाल धेरै धेरै एक्सट्रिमली धेरै स्वागत गर्न चाहन्छु। त के चाहिँ हो त एक्चुअली टपर्स मास्टर क्लास? भाइ बहिनीहरू, एउटा यस्तो भिडियोको लाइभ सिरिज जहाँ चाहिँ तपाईँहरूकै अहिले ठाउँमा रहनु भएको तपाईँको लास्ट इयरको सिनियरहरू, दाई दिदीहरू, जो चाहिँ अहिले तपाईँहरू जुन कन्फ्युजनको स्टेटमा हुनुहुन्छ, मेरो 4 जिपिए आउला कि नआउला, मैले आफ्नो एसईमा सोचेको ग्रेड आउला कि नआउला भन्ने जुन डिलेमामा तपाईँहरू अहिले यो 2082मा हुनुहुन्छ, तपाईँको टपर दाई दिदीहरू 81 सालमा यही फेजमा हुनुहुन्थ्यो। र पक्कै पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको कुनै पनि टपरले म एक्जाम भविष्यमा टपै गर्छु भनेर पढेको हुँदैन क्या भाइ बहिनीहरू। सबैजना टपरको माइन्डमा पढिराख्दाखेरि मैले सकुला कि नसकुला, म त फिक्स फेल हुन्छु, म त सक्दै सक्दैन एसईमा, मैले सोचेको जति जिपिए ल्याउँदिनँ भन्ने सेल्फ डाउट सबै टपर्सहरूमा पनि हुन्छ। तर कोही कोही विद्यार्थी भाइ बहिनीहरू चाहिँ बिचमै हार मानेर छोडिदिन्छन्, म त्यो सेल्फ डाउटलाई विन गर्न दिइदिन्छन् भने एउटा यस्तो अर्को क्याटेगोरी विद्यार्थीहरू चाहिँ सेल्फ डाउट हुन्छ, डर हुन्छ, एक्जाम फियर हुन्छ, सक्दिनँ भन्ने फिलिङ ऊभित्र पनि हुन्छ, तर यो सबै सर्कमस्टान्सेसहरूमा पनि उसले विन गरिरहेको हुन्छ। त्यस्तो दाइ दिदीहरूलाई हामीले प्रत्येक शनिबार तपाईँहरूलाई लिएर आइदिरहेका हुन्छौँ लाइभ इन्टरेक्सन गर्नको लागि, सो that तपाईँहरूले आफूले अहिले फेस गरिरहनु भएको प्रब्लम उहाँसँग रिलेट गरेर आफ्नो दाइ दिदीको एक्सपिरियन्स कस्तो भयो त, आफ्नो च्यालेन्जेसलाई कसरी फेस गर्दै उहाँले आफ्नो एसईमा राम्रो जिपिए 4 जिपिए ल्याउनु भयो त भन्ने अनुभवहरू सेयर गर्नुहुन्छ। आजको हाम्रो टपर्स मास्टर क्लासको एपिसोड 5मा जो टपरलाई हामीहरूले इन्भाइट गरेका छौँ तपाईँहरूको सेसन लिनको लागि, उहाँको चाहिँ हाम्रो पढाइ मन्त्रको स्पेसली ब्याक स्टेज इन्टरभ्यूमा उहाँले के सेयर गर्नुभएको थियो भन्दा, दाइ म पढाइमा एक्सट्रिमली बवाल थिएँ, मेरो सबै सब्जेक्ट्स एक्सट्रिमली खतरै थियो, मेरो इन्टरनल एक्जाम्समा पनि एकदमै राम्रो पर्फर्मेन्सहरू भइ नै रहेको थियो, तर दाइ मेरो जीवनमा मेरो एसईको 4 जिपिए ल्याउने गोलमा चाहिँ एउटा एकदमै ठुलो काँडा भनेको, एउटा एकदमै ठुलो प्रब्लम भनेको चाहिँ के थियो भन्दा, दाइ मेरो ह्यान्डराइटिङ थर्ड क्लास थियो, खतम थियो। एसई आउनु 1-1.5 महिना अगाडिसम्ममा पनि मैले टिचर्सहरूबाट गाली सुन्नु पर्थ्यो, मलाई साथीहरूले पनि जिस्काउँथे मेरो ह्यान्डराइटिङ 4 छ, तैँले राम्रो जिपिए ल्याउन सक्दैनस् भनेर भन्ने कुरा उहाँले हामीहरूसँग सेयर गर्नुभयो। अब ह्यान्डराइटिङ 4 छ, इस्यु उहाँले आइडेन्टिफाई गर्नुभयो, आफ्नो प्रब्लम उहाँले आइडेन्टिफाई गर्नुभयो, आइडेन्टिफाई गरिसकेपछि पक्कै पनि सोल्युसनतिर लाग्नुभयो उहाँ। र सबसे खतरनाक स्टेप र भनौँ सबसे ठुलो रिस्क उहाँले के लिनुभयो भन्दा, आफूले एसईको एक्जामिनेसन आउन एक महिना मात्र बाँकी छ, सबै आफ्नो साथीहरू होस्टेलमा बस्नुहुन्थ्यो उहाँ, सबै आफ्नो साथीहरू चाहिँ सेटबुकबाट प्र्याक्टिस गरिरहेका थिए क्वेसन्सहरू, क्वेसन्स यहाँबाट फस्छ भनेर सबैजना 10 सेट्सहरू प्र्याक्टिस धमाधम गर्न थालिरहेका थिए भने आजको हाम्रो टपर्स मास्टर क्लासको जो भाइ गेस्ट आइरहनु भएको छ उहाँले चाहिँ आफ्नो सेट बुक्स प्र्याक्टिस गर्न छोडिदिएर लास्टको अन्तिम एक महिना सिम्पली ह्यान्डराइटिङमा मात्रै इम्प्रुभ गर्नको लागि इन्भेस्ट गर्नुभएको विद्यार्थी हुनुहुन्छ र अल्टिमेटली ह्यान्डराइटिङ इम्प्रुभ गरेर उहाँको एसईमा 4 जिपिए पनि आउन सफल गरिसक्नु भएको छ। र अर्को कुरा भनेको हेर्नुहोस्, एसई तपाईँको किन बिग्रिन्छ त? फर्स्ट रिजन भनेको दुईटा रिजन छ हेर्नुहोस् है। फर्स्ट रिजन भनेको तपाईँले पढ्दै नपढिकन जानुभएको छ भनेदेखि एसई बिग्रिन्छ। अफकोर्स नपढिसकेपछि त कसरी क्वेसनको आन्सर्सहरू आउँछ, अफकोर्स तपाईँलाई अलिकति कन्फ्युजन्स हुन्छ आन्सर्सहरू सल्भ गर्नको लागि जुनसुकै सब्जेक्टमा होस् भने।
यो प्रब्लम अब 90% प्रब्लम विद्यार्थीहरूको चाहिँ नपढेको कारणले हुन्छ भने रिमेनिङ 10% जना स्टुडेन्ट्सको चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि टेक्निकल इस्युजहरू भइदिन्छ। एक्जाम भोलि छ, बिहान ढिलासम्म सुत्दिने, एक्जाम सेन्टरमा 10 मिनट ढिला पुग्दिने, technical issue number 1। Second technical issue, विद्यार्थीहरूको टाइमै पुगिरहेको हुँदैन, ठिक छ। एक्जामिनेसनमा बस्यो, टाइम पुगिरहेको हुँदैन, इन्भिजिलेटरले पेपर थुत्दिन्छ तपाईँको, सक्यो, त्यसपछि गेम ओभर है। भने थर्ड मेजर इस्यु भनेको चाहिँ अफकोर्स ह्यान्डराइटिङ नै हो। ह्यान्डराइटिङ फोहोर हुन्छ तपाईँहरूको, त्यसपछि तपाईँको एक्जामिनेसनमा गभर्मेन्ट टिचर्सहरूले चेक गर्ने एसईको पेपर्स छ, इम्प्रेसिभ ह्यान्डराइटिङ छैन भनेदेखि तपाईँको मार्क्स सर्लक्कै गयो। र अर्को सबैभन्दा ठुलो खतरनाक इस्यु पनि आज तपाईँको सेसनमा सल्भ हुन्छ, त्यो भनेको एसईमा ऱ्यान्डम XYZ पेनले तपाईँले लेखिरहनु भएको छ, मानौँ आधी घन्टा बाँकी छ एक्जामिनेसन सकिनको लागि, तपाईँको इङ्क छादियो अरे तपाईँको पेनले, पोइन्ट अफ नो रिटर्न होइन त, के गर्नुहुन्छ इङ्क छादियो भनेदेखि है। सो माइनर इस्युजहरू हुन् तर धेरै नै इम्प्याक्ट गर्न सक्छन् तपाईँको एसईको एक्जामिनेसनमा, राइट। सो यो सबै विविध विषयहरूको बारेमा छर्लङ्ग बनाइदिनको लागि चाहिँ आज हामीले जो गेस्ट बोलाइदिएको छौँ उहाँको एक्सपर्टिज नै यही फिल्ड रिलेटेड छ र उहाँले आफ्नो एक्जामको एक्सपिरियन्स भनिराख्दाखेरि के पनि सेयर गर्नुभयो भन्दा, दाइ मैले ह्यान्डराइटिङ नै राम्रो गर्छु भनेर सामाजिक जस्तो ल्याङ्ग्वेज सब्जेक्टमा चाहिँ मैले क्वेसन मतलब 7 मार्क्सको क्वेसनमा चाहिँ बरु ह्यान्डराइटिङ राम्रो लेख्छु, टाइम पुगिरहेको छैन, पुगिरहेको थिएन मेरो एसईको बोर्ड्समा, तर एक पेज मात्र राम्रो ह्यान्डराइटिङमा लेख्छु भनेर एक पेज मात्र लेखेर आउनुभएको थियो 7 मार्क्सको क्वेसनमा भाइ बहिनीहरू, त्यही पनि 4 जिपिए लिएर आउनुभयो। त्यही भएर आजको toppers master class episode number 5मा हाम्रो आजको स्पेसल गेस्टलाई म इन्भाइट गर्न चाहन्छु। र अझै एउटा हिन्ट है, एकछिन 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 अझै एक्साइटिङ छ। तपाईँले लास्ट हाम्रो टपर्स मास्टर क्लास एपिसोड 4मा जो भाइ देख्नुभयो नि, सक्षम भट्टराई भन्ने भाइ है, जसले धेरै स्टुडेन्ट्सहरूलाई मोटिभेट गर्नुभयो, उहाँको इभन हामीले भिडियो च्यानलमा राख्दाखेरि 10,000 लगभग भ्युज पुग्न पनि लागिसक्यो। उहाँकै बेन्चमेट हुनुहुन्छ, रिमेम्बर this है, बुटोलको भाइहरू एउटै बेन्चमा बस्नुहुन्थ्यो। वेदान्त भाइ स्टुडेन्ट नम्बर 2 है, सक्षम फर्स्ट थियो, स्टुडेन्ट नम्बर 2 वेदान्त थियो। उहाँहरूको अर्को एकजना पनि साथी हुनुहुन्छ, तिनजना एउटै बेन्चमा बस्ने र तिनैजनाले एसईमा 4 जिपिए लिएर आउनुभयो। हेर्नुहोस् भाइ बहिनीहरू, टप 5 आफ्नो फ्रेन्ड सर्कल कस्तो छान्नुहुन्छ तपाईँले, आफ्नो लाइफ त्यसैमा डिटरमाइन हुन्छ। हेर्नुहोस्, आफ्नो सर्कलमा पढ्दै नपढ्ने लफङ्गो साथीसँग दोस्ती गर्नुहुन्छ तपाईँ, उनीहरूकै लैलैमा हिँड्नुहुन्छ भनेदेखि पक्कै पनि तपाईँ उहाँहरूकै इन्फ्लुएन्समा बढी पर्नुहुन्छ। तर तिनजना साथीहरू एउटै बेन्चमा बस्ने, सबैले 4 4 जिपिए ल्याउनु भयो, कति खुसीको कुरा हो यो, राइट। सो त्यही भएर अब चाहिँ तपाईँले धेरै मैले एक्साइटमेन्टमा पनि राखिसकेँ, ढिला नगरिकन म आजको हाम्रो गेस्टलाई इन्भाइट गर्न चाहन्छु। सो वेदान्त भाइ, you are welcome in this community. So आफ्नो थोरै इन्ट्रोडक्सन दिनुहुन्छ भाइ, हाम्रो यता जो 107 जना भाइ बहिनीहरू तपाईँबाट केही कुरा सिकेर आफ्नो आउँदै गरेको एसईमा क्र्याक गर्न 100% किल गर्न रेडी हुनुहुन्छ, उहाँहरूको लागि अब तपाईँले आफ्नो थोरै इन्ट्रोडक्सनबाट बिगिन गर्ने त।
हेलो दाइ, अनि हेलो गाइज, अनुराग दाइ अनि यहाँको पढाइ मन्त्रको टिमहरू पनि हुनुहुन्छ होला। म चाहिँ वेदान्त गौतम होइन। मेरो अब म 2081को एसईमा मेरो जिपिए 4 आएको थियो, त्यही हो। अब 4 जिपिए आएको थियो मेरो। अब त्यही त्यसको एक्सपिरियन्स सेयर गर्न आज म हजुरहरूसँग आएको छु। किनकि अब म एसईको बेला हुँदा चाहिँ यस्तो मलाई यस्तो लाइक एडभाइस दिने होइन, अनुराग दाईको भिडियो थियो अनि एउटा पढाइ मन्त्र थियो, अरू चाहिँ कोही थिएन होइन यस्तो दिने। अनि म हजुरहरूलाई आज त्यही भएर आएको मेन चाहिँ होइन।
Thank you so much Vedant भाइ है। र उहाँले पक्कै पनि तपाईँलाई आफ्नो एक्सपिरियन्स पनि सेयर हुनुहुन्छ र तपाईँको के कस्तो क्वेरिजहरू छ त्यो पनि आन्सर गरि नै हाल्नुहुन्छ। तर त्योभन्दा अगाडि, तपाईँहरूले सोध्नुभन्दा अगाडि मलाई चाहिँ पर्सनली वेदान्त भाइले सोध्न मन लागेको छ कि भाइ एक महिना अगाडिसम्म भाइले आफैले भन्नुभएको छ कि दाइ मेरो थर्ड क्लास ह्यान्डराइटिङ थियो, त मैले इभन हिजो हाम्रो पढाइ मन्त्र टिमबाट हाम्रो सोसियल मिडियाहरूमा पनि राखिदिएको थिएँ भाइको बिफोर र आफ्टरको ह्यान्डराइटिङहरू है, कतिजनाले अब फलो गर्नुभएको छ कि छैन त्यो चेक गर्नुहोस् है। तपाईँले देख्न सक्नुहुन्छ भाइको ह्यान्डराइटिङको स्तर कस्तो थियो एक महिना अगाडि र एक महिनापछि चाहिँ म्याजिकली उहाँले छापेको जस्तो लेख्न थाल्नुभयो कि। सो भाइ यहाँ I know है 109 जना छन्, 3 जना हामीहरू छोडेर कति 106 जना भाइ बहिनीहरू मेजोरिटीको ह्यान्डराइटिङ फोरै भएको पनि एउटा ठुलो रिजन हुन्छ कि होइन, सबैजनाको थियो। मेरो पनि इभन म एडमिट गर्छु एसईमा ह्यान्डराइटिङ एक्सट्रिमली फोहोर थियो र पहिलो एक दुई पाना राम्रो लेखे पनि अन्तिम अन्तिमसम्म पुगिरहँदाखेरि स्पेसल ल्याङ्ग्वेज विषयहरूमा त हेर्नै नहुन्थ्यो है। सो तपाईँले चाहिँ कसरी यो लास्ट आवरमा आफूले ह्यान्डराइटिङ चाहिँ सुधार्नु भयो त, यो इम्पोसिबल जुन कुरा भनिन्छ यसमा कसरी तपाईँले ओभरकम गर्नुभयो यो प्रब्लमलाई एकै महिनामा फेरि?
अब यो भन्नुपर्छ चाहिँ यो सहिलो थिएन होइन, मैले भन्दिनँ सहिलो थियो, किनकि आज म अब यहाँ आएर चाहिँ सहिलो थियो भन्यो भने चाहिँ मैले पहिलाको वेदान्तलाई चाहिँ झुट बोलाए जस्तै हुन्छ क्या। मलाई थाहा छ त्यो कति गाह्रो थियो भनेर होइन। म कस्तो थियो भन्दा एक दिन म यत्तिकै बसिरहेको थिएँ होइन पढ्दै, पढिरहेको थिएँ, एसईई आउनु लागेको थियो, अनि पढ्दै बसिरहेको थिएँ। अनि मलाई एउटा कुरा के हिट गर्यो भन्दा चाहिँ मेरो ह्यान्डराइटिङमा नजर गयो कि एकचोटि होइन, आँखा गयो। अनि त्यसपछि मैले के सोचेँ, लाइक यो पालि एसईईको पेपर गाह्रो आउने कति चान्स छ र सहिलो आउने कति चान्स छ होइन। सहिलो आउने क्वेसनहरू त मलाई आउँथ्यो किनकि मैले कन्सेप्टहरू पढ्थेँ होइन। म कस्तो थियो भन्दा सहिलो आयो भने पनि मैले के क्वेसन सोधेँ भन्दा के यो पालिको एसईईको पेपर सबभन्दा सहिलो होइन, एसईईको इतिहासकै सबभन्दा सहिलो पेपर आयो भने पनि के मेरो 4 जिपिए आउँछ त? एन्सर वाज नो, किनकि मेरो ह्यान्डराइटिङै त्यही थियो क्या। अनि मैले त बेट ल्यायो राइट, त्यो प्योर बेट थियो कि त्यो। मैले के सोचेँ, अब गाह्रो त एसईईको पेपर अहिलेसम्म आएको छैन होइन, मैले देखेको पनि छैन, गाह्रो अहिलेसम्म एसईईको पेपर आएको छैन, सहिलो पेपर आयो भने पनि 4 जिपिए त आउँदैन किनकि ह्यान्डराइटिङ त्यस्तै छ। सो फिक्स वान थिङ, त्यो एउटा कुरा फिक्स गर्नु थियो मलाई होइन। अनि मैले ह्यान्डराइटिङ फिक्स गरेँ। त्यो फिक्स गर्न पनि त्यहाँनिर एउटा स्टोरी छ होइन। हाम्रो स्कुलको सर हुनुहुन्थ्यो कपिल सर होइन, कपिल आचार्य सर हुनुहुन्थ्यो। उहाँ सरको ह्यान्डराइटिङ चाहिँ छापेको जस्तै ठ्याक्क कम्प्युटर लेख्छ नि त्यस्तै ह्यान्डराइटिङ थियो क्या उहाँको होइन। केयर राइटिङको बुकहरू पनि लेख्नुहुन्छ उहाँले चाहिँ। उहाँ हाम्रो स्कुलमा हुनुहुन्थ्यो। अनि मेरो एउटा साथी थियो, दाइले भन्नुभएको थियो नि किस्मत भन्ने, उसले चाहिँ ह्यान्डराइटिङ सिकिसकेका थिए क्या होइन, त्यो सरबाट सिकिसकेका थिए।
हो, एक्ज्याक्टली हो।
अनि लास्टतिर आउँदा त ह्यान्डराइटिङ दिएको राम्रो थियो। अनि मैले उसलाई सोधेँ कि अब मैले के गरौँ भनेर सोधेँ। अनि उसले कपिल सरसँग जाऊ न त भन्नुभयो होइन। अनि म गएँ कपिल सरसँग, म 2-3 दिन लगाएपछि गएको, मलाई हिचकिचाहट पनि भयो, सरलाई कसरी एप्रोच गरौँ त नि भन्ने भयो होइन। म हिचकिचाहट लगाएर गएँ, सरलाई भनेँ सर यस्तो यस्तो प्रब्लम छ, अब यतिकै त आउँदैन, हजुरले ह्यान्डराइटिङ सिकाइदिनु पऱ्यो भने होइन। सरले मलाई केही भन्नु आएन कि, सरले मलाई 5वटा प्याटर्न दिनुभयो फलो गर्न। अनि ठ्याक्क के भन्नु, दिनमा 5 मिनट यति गर होइन। अनि त्यसपछि नेपालीको लागि सरले त्यो वर्णहरू हुन्छ नि, त्यो वर्णहरूको स्ट्रक्चर लेखेर दिनुभयो, अनि यो प्र्याक्टिस गर भन्नुभयो होइन। सरले 5 मिनट भन्नुभएको, म पहिल्यै दिन आएर 3 घन्टा लेखिदिएँ मैले, त्यो पुरै 3 घन्टा लेखिदिएँ होइन। त्यसपछि त दिनदिनै बानी चाहिँ पऱ्यो मलाई, लाइक त्यसपछि त क्रेजै थियो कि त्यो ह्यान्डराइटिङको। अरू सबको ह्यान्डराइटिङ, फेरि हाम्रो स्कुलमा अरू सबको ह्यान्डराइटिङ राम्रो थियो कि, सब टपरहरूको होइन, सब क्वेसन अनि सबको ह्यान्डराइटिङ राम्रो छ, अनि मेरै नराम्रो भयो भने त हुन्छ, पछि एसईईमा त ह्यान्डराइटिङ हेर्छन् भनेर। त्यही भएर चाहिँ लास्टै मेहनत गर्नु पर्छ त्यसको लागि चाहिँ। अब राति 3-3 बजीसम्म ह्यान्डराइटिङ लेख्थेँ मैले होइन, त्यो नपढिकन त्यो थियो। अनि कहिलेकाहीँ त डर पनि लाग्थ्यो, फेरि पढेँ होइन क्वेसन कस्तो आउने हो, तर अब फेरि त्यही थियो, तर त्यही थियो, अब ह्यान्डराइटिङ सुधार्नु थियो, त्यही भएर त्यहाँ सुध्रियो त्यो, अब त्यस्तो गरी गरी।
एक्ज्याक्टली। सो जो जो भाइ बहिनीहरूलाई हेर्नुहोस् है, मेरो त अब एक्सक्युज हुन्छ कि भाइ बहिनीहरूको, मैले सबसे धेरै देख्छु होइन, ह्यान्डराइटिङ भनेको त सानैबाट राम्रो भयो भनेदेखि भयो, अब ठुलो भएर त सुधार्ने भन्ने त नो चान्स भन्ने हिसाबको मेन्टालिटी भएको भाइ बहिनीहरूलाई चाहिँ वेदान्त भाइ एउटा लाइभ लिभिङ एक्जाम्पल हो क्या है। ह्यान्डराइटिङको इम्पोर्टेन्स पनि उहाँले भनिहाल्नुभयो, पक्कै पनि हो। तपाईँको ब्याचमा पनि हुनसक्छ नि, 2082मा मानौँ ल भाइ होइन, सबसे सजिलो क्वेसन आइदियो अरे ल होइन यो पालिको ब्याच क्वेसन्सहरूलाई, तर अन्तिममा ह्यान्डराइटिङले धोका दिएर तपाईँले एक्सपेक्ट गर्नुभएको भन्दा यति पनि जिपे कमायो भनेदेखि चाहिँ तपाईँले पक्कै पनि मनमा छुन्छ कि दिमागमा सबै नलेज थियो, मैले पेपरमा मात्र त उतार्न नसकेको नि, पेपरमा पनि अलिअलि उतार्न ट्राई गर्ने, तर अन्तिममा ह्यान्डराइटिङमा बलड्याङ खाएर चाहिँ मैले सोचेको जिपिए आएन भन्ने चाहिँ फिलिङ तपाईँले पनि पक्कै पनि हुन सक्नेछ। सो प्लिज है, मेहनत गर्नुहोस् ह्यान्डराइटिङमा पनि। जसरी मैले तपाईँलाई भनिरहन्छु, म्याथ इम्प्रुभ गर्ने के गर्ने, डेली 30-30वटा नयाँ क्वेसन्सहरू प्र्याक्टिस गर्ने है, OPT math, C math, any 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 सब्जेक्ट्सको। त्यसरी नै ह्यान्डराइटिङमा पनि फोकस गर्नको लागि डेली भाइलाई त टिचरले 5 मिनट गर्नको लागि सजेस्ट गर्नुभएको रहेछ, तर तपाईँ आफ्नो ह्यान्डराइटिङको स्तर मापन गर्नुहोस्, आफूले आफूले एउटा टिचरको कुर्सीमा राख्नुहोस्। म टिचर भएर यो स्टुडेन्टको पेपर चेक गरिरहेको छु भनेदेखि मैले अब एन्सर लेख्दाखेरि यत्रो यत्रो ठुल्ठुलो अक्षरमा कोरिदिएको छ होइन, एउटा सिम्पल लाइनले मिस्टेक चिजलाई नकाटेर ठुल्ठुलो त्यो बोल्ड गरेर काटेको छ होइन, प्वाल पारेको छ पेपरमा, त्यस्तो कुरा एनालाइज गर्नुहोस् क्या, आफ्नो स्तर कस्तो छ, त्यसपछि त्यही अनुसार इभेन्चुली इम्प्रुभमेन्ट गर्नको लागि स्टार्ट गर्नुहोस्। मेरो अब वेदान्त भाइलाई सेकेन्ड क्वेसन भनेको चाहिँ भाइ, यो पेनले पनि केही म्याटर गर्छ भाइ एक्जामिनेसनमा? अब स्टुडेन्ट्सलाई प्रब्लम।